एउटी आमा छिन्, उसलाई चाहिँ हामी आमा भनौँ, अनि एउटी छोरी छिन्, उसलाई चाहिँ छोरी भनिदिउँ। छोरी हेर्दाखेरि छोरी निकै नै बिरामी देखिन्छन्। उनी व्हिलचेयरमा छिन्, उनलाई एकदमै धेरै रोग लागेको छ, उनीहरूको अक्सिजन मास्क पनि लगाइराखेकी हुन्छन् उनले, उनलाई खानको लागि पनि ट्युब चाहिने हुन्छ। उनी बिरामी देखिन्छन्। अनि आमालाई हेर्दाखेरि आमा चाहिँ एकदमै छोरीको केयर गरिराखेको, केयर गर्ने एकदमै राम्रो आमा जस्तो देखिन्छ सरसर्ती हेर्दा। तर आमाको एउटा प्रब्लम छ। आमालाई जहिले पनि कहिले न कोही न कोही केयर गर्ने मान्छे भइरहोस् जस्तो लाग्छ उसलाई चाहिँ। उसले केयर गर्ने मान्छे खोजिरहन्छन् र उनको अहिले छोरी छिन्, अनि त्यो छोरी चाहिँ कहिले पनि ठुलो नहोस् र उसलाई जहिले पनि केयर गरिराख्नु परोस्, जहिले पनि आफ्नै डिपेन्डेन्ट होस्, उनलाई आफूले जहिले पनि कसै न कसैको केयर गरि नै राख्नुपर्ने जस्तो लागिरहन्छ। आमाकी आफ्नै आमा पनि बिरामी हुँदाखेरि उनले आफूले केयर गरिराखेकी थिइन्। अनि त्यसपछि उनको परिवारको, उनको आफ्नो मान्छेहरूको अनुसार चाहिँ पछि पछि उसको आमा बिरामी हुँदा उनीहरूको झगडा पर्दा चाहिँ उसले आमालाई खान नदिने अनि भोके भोके राख्ने कुराहरू गर्छन्, औषधिहरू पनि नदिने। अनि धेरै मान्छेहरूले चाहिँ उन के पनि शङ्का गरेको छन् भने उनले आफ्नो आमालाई आफूले नै मारेकी हुन् भन्ने पनि शङ्का गरेका छन्, आमालाई, आफ्नो आमालाई है। त्यही हुनाले उनको त्यो इस्यु छ, भइरहेको छ। त्यो उनको छोरी जन्मिन्छन् अनि उनको छोरी जन्मिसकेपछि चाहिँ उनले छोरी हिँड्न नसक्ने हुन्जेलसम्म त खासै उनले केही गर्न नसक्ने, केही गर्दैनन्। तर जबदेखि छोरी हिँड्न सक्ने हुन्छ त्यसपछि उनले चाहिँ डक्टरकोमा धाउन थाल्छिन्। उनले चाहिँ डक्टरकोमा गएर छोरीलाई सुत्न नसक्ने समस्या भएको भनेर बताउँछिन्। त्यसपछि डक्टरले सुत्नको लागि स्लिप एप्नियाको औषधिहरू दिन्छन्, सुत्नको लागि त्यस्तै किसिमको मेडिकेसन र प्रोसिजरहरू के के गर्नुपर्ने हो उनीहरूले दिन्छन्। र यो केवल सुरुवात मात्रै हुन्छ। बिस्तारै बिस्तारै उनले डक्टरलाई आफ्नो छोरीमा भएको नभएको धेरै समस्याहरू बताएर छोरीको लागि औषधि, छोरीको लागि धेरै मेडिकल प्रोसिजरहरू गराउने पनि गर्छिन्। र उनी यो सबै चिज गरेर कसरी कसरी गर्न सकिरहेकी छिन् त? उनले खासमा नर्सको ट्रेनिङ पाएकी हुन्छन् र उनी केयर गिभर बनेर बसेकी पनि हुन्छन्। उनी खासमा नर्स पनि हुन्। अनि त्यही आफ्नो नर्सिङको ज्ञानले गर्दाखेरि उनले चाहिँ डक्टरलाई सिम्टमहरू के के छ सबै बताउन सक्ने अनि त्यसपछि डक्टरहरूले त्यो सिम्टमको उपचार गरिदिने हुन्छन् छोरीको। अब छोरी नाबालिग हुँदाखेरि सबै चिज आमालाई नै भन्नुपर्ने हुन्छ, आमाले नै भन्नुपर्ने हुन्छ। अनि आफ्नो छोरीको डक्टरको अपोइन्टमेन्टमा जाँदाखेरि छोरीलाई कहिले पनि नछोड्ने हुन्छ उनले, अनि छोरीलाई नछोड्ने हुन्छन् र डक्टरलाई एकदमै नै आफूले नै के के भइराखेको छ पुरै आफूले भन्ने र छोरीलाई बोल्न नदिने त्यस्तो किसिमको गर्ने हुन्छन्। पब्लिकमा पनि छोरीलाई लैजाँदाखेरि छोरीको हात समात्ने अनि त्यसपछि उसलाई छोरी बोलेको मन परेन भने हात कसेर समाइदिने, अनि त्यो गरेपछि चाहिँ छोरीले बुझ्नुपर्ने कि ए आफूलाई नबोल भनेको हो आमाले त्यो सिचुएसनमा भनेर छोरीले बुझ्नुपर्ने हुन्छ। छोरी 8 वर्षकी भइसकेकी हुन्छ। छोरी 8 वर्षकी हुँदाखेरि आमाले उसलाई लुकिमिया भएको, उसलाई क्यान्सर भएको, उसको हड्डीमा समस्या भएको, उसको आँखामा समस्या भएको, उसले मुखबाट खान नसक्ने भन्ने सबै समस्याहरूको लागि छोरीको उपचार गराइसकेकी हुन्छन्। उसलाई व्हिलचेयरमा बसाउने, उसलाई कहिले पनि हिँड्न नै नदिने हुन्छन्, व्हिलचेयरमा बसाउने हुन्छन्। अनि उसको जिउमा प्वाल पारिएको हुन्छ खुवाउनको लागि, उसले मुखबाट खान नसक्ने भनेर भनेकी हुन्छन् र उसको जिउमा फिडिङ ट्युब सेट गरिएको हुन्छ। उसलाई आफूले सास फेर्न नसक्ने सुत्दाखेरि भनेकी हुन्छन् र उसको लागि मेसिनले सास फेरिदिने हुन्छ सुत्दाखेरि। र उसको क्याबिनेट, उसको छोरीको क्याबिनेट चाहिँ उसको खेलौनाहरूले भन्दा पनि खेलौनाले जब क्याबिनेट भरिनुपर्ने उमेर हुन्छ त्यो उमेरमा चाहिँ उसको क्याबिनेट पुरै औषधिहरूले मात्रै भरिएको हुन्छ। छोरीको यस्तै समस्याहरू आफूले निर्माण गर्थिन्, उनले कल्पना गर्थिन् अनि त्यसपछि त्यो समस्याहरू डक्टरलाई बताउँथिन् अनि डक्टरले त्यो समस्याको इलाज गरिदिन्थे। उसको यस्तै किसिमले उसको 30वटा भन्दा बढी अपरेसनहरू भइसकेको थियो। उसको आँखाको अपरेसन, उसको मसलको अपरेसन, उसको जिउको धेरै भागहरूको अपरेसन भइसकेको थियो। र त्यसै गरी उसको चाहिँ थुक आउने, र्याल आउने ग्ल्यान्डको पनि अपरेसन भइसकेको थियो। त्यो सब हुँदाखेरि यो टिनेजमा जान आँटेको केटीलाई चाहिँ के भइसकेको थियो भन्दा उसको दाँत यति बिग्रेको थियो, औषधि नै औषधिले गरेर, त्यसपछि त्यो ग्ल्यान्ड निकालेको भएर, धेरै प्रोसिजरहरू भएर र आमाको लापरवाहीले गरेर पनि उसको चाहिँ त्यति सानो उमेरमा दाँत झर्न थालिसकेको थियो र उसको डेन्टिस्टहरूको अपोइन्टमेन्टमा उसको दाँत निकाल्नु परेको थियो। त्यति नै सानो उमेरमा उसको दाँत पुरै नै खिया लागेको, उसको दाँत सबै नै एकदमै नै कमजोर भएको देखिन्छ। अब बिस्तारै छोरी ठुली हुन थालेकी छ। छोरीलाई यसो थाहा हुँदैछ कि होइन म त हिँड्न सक्छु कि क्या हो जस्तो लाग्न थालिरहेको छ है।
उसलाई चाहिँ धेरै चिज आमाले जे औषधि दिइराखेकी थिइन्, अब उसलाई चाहिँ क्वेसन गर्न थालेकी छिन् उनले। तर त्यो क्वेसनहरू गर्दाखेरि आमाले चाहिँ उल्टै नै उसलाई हकार्ने, उल्टै नै उसलाई सजाय दिने, उल्टै नै उसलाई खान नदिने, त्यस्तोहरू गर्न थालेकी छिन् आमाले चाहिँ। उसले क्वेसन गरिन् भने उल्टै नै उसलाई गाली गरेर तिमीलाई हिजो एक दिन अगाडि छारे रोग लागेको थियो, तिमी बेहोस भएको थियौ, तिमीलाई केही पनि थाहा छैन, त्यही भएर तिमीले चाहिँ यो औषधि खुवाउनु पर्ने खानुपर्ने हुन्छ भनेर उसले औषधि खुवाउने हुन्छ छोरीलाई। त्यसपछि एउटा भयङ्कर आँधीबेरी आउँछ अनि त्यसपछि उनीहरूको घर चाहिँ उडाइदिन्छ, भत्काइदिन्छ, उनीहरू बेघर हुन्छन्। तर उसलाई देखेर र उसको छोरीको हालत देखेर चाहिँ सामाजिक संस्थानहरूले उसलाई एउटा घर बनाइदिन्छन् अनि त्यसपछि त्यो घरमा उसलाई भाडा बिना नै बस्न दिन्छन्। त्यो घरमा अझ व्हिलचेयर जानको लागि भनेर व्हिलचेयर एक्सेसिबल एउटा प्लेटफर्म बनाइन्छ अनि लेबरहरू, अनेक लेबरको मान्छेहरू, अनि त्यसपछि जग्गा र घर सबै उसलाई फ्रीमा दिइन्छ। उनीहरूको अवस्था देखेर आमाले त्यस्तो डिभोसन लिएर आफ्नो छोरीलाई त्यस्तो राम्ररी हरेक किसिमको सहयोग गरिरहेको देखेर अनि त्यसपछि छोरीको पनि त्यो हालत देखेर धेरै किसिमका सामाजिक संस्थाहरूले उनीहरूलाई हेल्प गरिदिइरहेका हुन्छन्। उसलाई क्यान्सरको मेडिकेसनको लागि सहयोगहरू गरिदिने, उसको मेडिकल बिलहरूको लागि सहयोग गरिदिने, अनि त्यसपछि आमाको पनि ख्याल राख्ने, उनीहरूलाई खानालाई पनि समस्या नहुने गरी उनीहरूलाई डोनेसनहरू आउन थाल्छ, सहयोगहरू आउन थाल्छ। अझ यिनीहरूलाई यो रेगुलर चिजहरू त छँदैछ, रेगुलर आफूलाई चाहिने चिजहरू त छँदैछ, तर उनीहरूलाई त अब मनोरञ्जनको लागि पनि डिज्नीको टिकटहरू मान्छेहरूले गिफ्टमा दिने, अनि त्यसपछि त्यस्तै कन्सर्टहरूको गिफ्ट पाउने। उनीहरू एकदमै नै उसले चाहिँ आफ्नो छोरीको अवस्थाको, आफूले बनाइदिएको अवस्थाको फाइदा लिएर चाहिँ उसले आफ्नो मजाको लाइफ बिताइरहेकी हुन्छन्। उनीहरूको समाजमा, उनीहरूको साथी सर्कलमा र उनीहरूको छेउछाउमा चाहिँ ऊ आमा भनेको चाहिँ ऊ एउटा आइडियल आमा हो, ऊ एउटा आमा सबैभन्दा राम्रो आमा जस्तो हुनुपर्ने हो, ऊ त्यसको चाहिँ प्रतिमूर्ति हो। हावाहुरी गएर आफ्नो पुरानो घर भत्काइदिनु चाहिँ आमाको लागि एउटा वरदान भए जस्तो भएर आइपुग्छ, किनकि उनकी छोरी ठुली हुँदै हुन्छन् र ऊ छिट्टै 18 वर्षकी पुग्ने हुन्छ। यदि छोरी 18 वर्षकी पुगी भने अडल्ट हुन थाल्छ, त्यसपछि उसको आफ्नो जे मन लाग्ने हो उसले त्यही गर्न पाउने हुन्छ, उसको आमाको अन्डरमा बसिराख्नुपर्ने हुँदैन, आमा गार्जियन पनि हुँदैन र कतै गयो भने उसलाई राखिराख्नुपर्ने हुँदैन छेउमा। जस्तै डक्टरको अपोइन्टमेन्टमा गयो भने 18 वर्ष कटिसकेपछि डक्टरको अपोइन्टमेन्टमा आमा भइराख्नु जरुरी हुँदैन र उनीहरूले सिधै छोरीलाई मात्रै एउटा बालिग भइसकेको बच्चा मान्छे कोही छ भने उसलाई सिधै नै प्रश्नहरू आमा नभइकन पनि गर्न पाउँछन् उनीहरूले। त्यो डर हुन्छ उनलाई। तर हावाहुरी आएर उनलाई किन वरदान हुन्छ भनेदेखि उनले के भन्न पाउँछिन्, उसको सबै डकुमेन्टहरू, उसको सबै जन्मदर्ताहरू, छोरीको जन्मदर्ताहरू चाहिँ सबै नै हावाहुरीले नष्ट पार्यो भनेर उनले भन्न पाउँछिन्। अनि त्यसो भएपछि उसले छोरीको नयाँ जन्मदर्ता बनाउँछिन् र त्यो नयाँ जन्मदर्तामा चाहिँ उसले उसको छोरीको उमेर कम गरिदिन्छन्। उसको उमेर कम गरिसकेपछि उसँग अझै धेरै टाइम भयो कि जब उसले छोरीको लाइफ कन्ट्रोल गर्न सकोस्। छोरी अझै नै उसको अधीनमा हुन्छ। तर हामी एकपल्ट छोरीको नजरबाट पनि हेरौँ। उसले जिन्दगीभरि उसले चिनेको भनेको त्यही आमालाई हो। उसको लाइफ भनेको त त्यो एउटा जेल हो, होइन? उसले संसारलाई जे देख्छ, आमाले जे जे सिकाएकी छ त्यही अनुसार देख्छ। उसले कसैलाई केही भन्न पनि आँट गर्दिन, किनकि उसको नजरमा उसको आमा धेरै नै शक्तिशाली छ र उसको आमाले जे पनि गर्न सक्छ। अनि उसको आमाले उसको दिमागलाई यसरी भोट दिएकी हुन्छ कि उसले केही गरी आमालाई, आफ्नो आमालाई रिसाउने या आफ्नो आमाले भने विपरीत काम गरी भने चाहिँ उसको लागि धेरै नै नराम्रो हुनसक्छ र उसले पछि जसरी पनि उसले चाहिँ आफ्नो आमासँगै बस्नुपर्ने हो र त्यही भएर उसको चाहिँ जिन्दगीभरि उसले आमाले जे जे भन्छ त्यही नै फलो गर्नुपर्ने हुन्छ भनेर उसको दिमाग भुटिएको हुन्छ। त्यही भएर उसको लाइफ उसले त्यो न्यारो एउटा कुवामा बसेको भ्यागुता जस्तो भएको हुन्छ र उसले आफ्नो जिन्दगीलाई त्यही नै नजरियाबाट, आफ्नो आमाले जे जे सिकाएकी हुन्छ त्यही नजरियाबाट हेरिरहेकी हुन्छ। तर पनि जसरी जसरी उमेर बढ्दै जान्छ त्यसपछि नयाँ किसिमको निडहरू, नयाँ किसिमको चाहनाहरू, अरू मान्छेहरूसँग बोल्ने, साथी बनाउने, अपोजिट लिङ्गप्रतिको आकर्षण पनि उनीहरूलाई अब एक्सप्लोर गर्ने उमेर हुन्छ। अनि उसलाई त्यो नयाँ नयाँ किसिमको फिलिङ्सहरू, नयाँ नयाँ किसिमको एक्सपिरियन्सहरू गर्ने चाहना हुन्छ है। अनि त्यो तर उसले त्यो गर्न गर्न पनि उसलाई आफ्नो आमाको आदेश चाहिन्छ, आफ्नो आमाको स्वीकारोक्ति बिना उसले गर्न नसक्ने हुन्छ। तर उसले त्यति बेला के भेट्छ भन्दा उसको लागि ल्यापटप र मोबाइल उसले पाएकी हुन्छ। अनि ल्यापटप र मोबाइलकोबाट उसले चाहिँ गफ गर्ने हुन्छ मान्छेहरूसँग। उसले त्यसरी साथी बनाएकी हुन्छ, लुकी लुकी साथी बनाएर गफ गर्नेहरू गरेकी हुन्छ उसले। तर त्यो कुरा आमालाई भन्यो भने चाहिँ उसले सिधै उसलाई कट अफ गरिदिने, इन्टरनेटबाट उसलाई फोन र ल्यापटपबाट कट अफ गरिदिने भएको हुनाले उसले आमालाई भनेकी हुँदैन। त्यसै गरी उनीहरू एक कन्सर्टमा गएको बेला छोरीले एउटा केटालाई भेट्छे अनि त्यो केटासँग चाहिँ अनलाइनमा उसले कुरा गर्न थाल्छे। अनि उसँग कुरा गर्दा गर्दै उसले चाहिँ सोध्छ कि यही हो बेला मैले केटा भेटाएको छु, मैले आफ्नो जीवनसाथी नै जस्तो लाग्छ उसलाई त्यो बेला, मैले आफ्नो जीवनसाथी भेटाएको छु, अब म के गर्छु भन्दा म भागिदिन्छु, यहाँबाट भागेँ भने र अर्को मान्छेसँग गएर बसेँ भने चाहिँ आमाले मलाई केही पनि गर्न सक्दिनँ भन्ने उसलाई ख्याल हुन्छ सायद। त्यसपछि उसले के गर्छ, राति एक दिन ऊ भाग्छ अनि केटासँग जान्छ। तर आमाले पत्ता लगाउँछ ऊ भागेकी हो भनेर। त्यसपछि उसको सोसल मिडिया सबैतिर हेर्छ र आफ्नो उसको म्युचुअल फ्रेन्डहरूसँग गएर कुरा गरेर ऊ कहाँ गएकी हो पत्ता लगाउँछ। र पत्ता लगाउने मात्र होइन, त्यो ठाउँमा गएर त्यो केटासँग भेटेर उसले के भन्छ भन्दाखेरि यो केटी नाबालिग हो, यदि तैँले योसँग केही गरिस् भने म तँलाई जेलमा हालिदिन्छु भनेर थर्काउँछ र उसले छोरीलाई त्यहाँबाट समातेर घरतिर लिएर जान्छ। छोरीले केही पनि भन्न सक्दिनँ, केही पनि गर्न सक्दिनँ। तर खासमा ऊ बेला ऊ बालिग भइसकेकी हुन्छ। त्यसपछि ऊ घरमा जान्छ अनि घरमा गइसकेपछि उसले घरमा बेडमा उसलाई बाँधेर राखिदिन्छ। आमाले छोरीलाई बाँधेर राखिदिन्छ, उसलाई खान दिँदिन, उसको ल्यापटप र उसको फोन फोडिदिन्छ। उसलाई अब त्यसपछि ल्यापटप र फोनको कहीँबाट पनि उसलाई सम्पर्कमा हुन दिइन। त्यसपछि छोरीलाई अब एकदमै चिन्ता भइसक्यो र उसलाई एउटा चिज के पनि लाग्न थालिसक्यो भने के मेरो आमाले भनेको सबै चिज, सबै रोगहरू मलाई छ त, मलाई त भित्र छैन जस्तो लाग्छ भन्ने पनि उसलाई भइसक्यो। तर उसले आफूले प्रोटेस्ट गर्न पाएकी छैन, किनकि सुरुमा उसले प्रोटेस्ट गर्दाखेरि उसले सजाय भोग्नु परेको थियो र त्यो डर उसँग जहिले पनि बसिराखेको हुन्छ। समय बित्दै जान्छ र उसले फेरि इन्टरनेटको एक्सेस पाउँछ कसरी कसरी, र यो बेला उसले चाहिँ एउटा Christian social network, Christian dating site भनौँ, विवाह मिलाउने जोडी मिलाउने साइटमा उसले केटासँग एउटा केटा भेट्छ र उसँग कुरा गर्न थाल्छ। कुरा गर्दा गर्दै यी दुईको बिच माया बस्न थाल्छ है। तर माया बसे पनि उसलाई चाहिँ आफ्नो आमा, उसको जिन्दगी भनेको नै आफ्नो आमा वरिपरि घुम्छ होइन। उसले चाहिँ आफ्नो आमाले चाहिँ कुरा गरी भने यो केटासँग, यो केटालाई चाहिँ पक्कै पनि मेरो आमाले मान्छे, अनि त्यसपछि चाहिँ म यो केटासँग खुसी भएर जिन्दगी बिताउन सक्छु भन्ने उसले सोचेकी हुन्छ। त्यही अनुसार उसले चाहिँ प्लान बनाउँछ। उसले केटालाई भन्छ, तिमी यो थिएटर आऊ, फिल्म हलमा हामी फिल्म हेर्न जान्छौँ, तिमी पनि ठ्याक्कै त्यही फिल्म हेर्न त्यही टाइममा आऊ, म पनि मेरो ममलाई लिएर आउँछु, अनि त्यसपछि हामीले चाहिँ म चाहिँ तिमीलाई मेरो आमासँग भेटाउँछु, मेरो आमाले तिमीलाई सिधै अगाडि फेस टु फेस भेटी भने उसले तिमीलाई नाइ भन्नै सक्दिनँ, म चाहिँ यस्तो भाग्ने साग्ने कुरो गर्दिनँ, सिधै भेटौँ, मेरो आमाले चाहिँ तिमीलाई मन पराउँछ जस्तो लाग्छ मलाई भनेर उसले केटासँग कुरो गर्छ। केटालाई पनि त्यो कुरो ठिक लाग्छ अनि उसले आमासँग भेट्नको लागि राजी हुन्छ। छोरीले आमालाई गएर सुनाउँछ कि उसलाई फिल्म हेर्न मन लागेको छ र आमा छोरी गएर फिल्म हेरौँ भनेर भन्छ उसले। आमाले हुन्छ ल जाउँ भनेर उनीहरू रेडी हुन्छन् त्यो टाइममा, अनि त्यसपछि फिल्म हेर्नलाई जान्छन्। केटीले प्लान ल हाम्रो कामयाब हो, यो जे गर्ने भनेको थियौँ त्यही हो, हामी फिल्मको लागि निस्क्यौँ, तिमी आइपुग है त भनेर केटालाई ट्याक्क मेसेज पठाउँछ। केटा ठ्याक्क टाइममा आइपुग्छ। केटाले आमालाई भेट्छ, छोरीलाई भेट्छ, उनीहरूले गफहरू गर्छन्, तर आमाले त्यो केटालाई मन पराउँदैन। उसले केटीलाई सरासर भनिदिन्छ कि यदि यो केटासँग त फेरि पनि आइस भने तेरो लागि राम्रो हुँदैन, म फेरि तँलाई सजाय दिनेछु भनेर केटीलाई थर्काउँछ। त्यसपछि केटी डराउँछ। केटाले पनि थाहा पाउँछ कि उसको आमाले उसलाई मन पराएकी छैन भनेर। त्यसपछि यिनीहरूले कुरा गर्दा गर्दै केटासँग अझै पनि उसले कुरा गर्न चाहिँ छोडेकी हुँदैन अनलाइन। त्यसपछि अझै केटासँग कुरा गर्छ र उसले आफ्नो सिचुएसन के के हो सबै चिज केटालाई सबै चिज बताइदिन्छ। आमाले कस्तो गरिराखेकी छ, आमाले के के गरिराखेकी छ, उसले कसरी हिँड्न सक्छ तर आमाले हिँड्न दिँदिन, व्हिलचेयरमै राखिराख्छ भनेर सबै चिज उसले केटालाई खुलस्त बताइदिन्छ। केटाले पनि सुन्छ र उसको सिचुएसनको लागि उसलाई एकदमै नै दुःख लाग्छ। उसलाई केही गरौँ गरौँ, यो सिचुएसनबाट यसलाई पार लगाउन मैले केही गर्न सक्छु कि भन्ने पनि फिल हुन्छ होला होइन। आखिर उसको जिन्दगी त हिरो हो ऊ है, अनि त्यसपछि ऊ उसको हिरोइन, त्यही भएर उसलाई चाहिँ म यसलाई केही गर्न सक्छु कि जस्तो लाग्छ। अनि त्यसपछि टाइम बित्दै जान्छ। एक दिन आमाको फेसबुकमा एउटा स्ट्याटस भेटिन्छ, त्यो कुकुर्नीलाई मैले मारिदिएँ। उसका साथीभाइहरूले, उसका छिमेकीहरूले, इष्टमित्रहरूले यो स्ट्याटस देख्छन् र पुलिसलाई एकदमै त्यति बेलै फोन गरिदिन्छन्, पुलिसलाई खबर गरिदिन्छन्। पुलिसहरू अत्तालिन्छन् किनकि सबैजनालाई थाहा छ उसको र त्यो छोरीको अवस्थाको बारेमा। उनीहरूलाई थाहा छ कि आमा भनेको चाहिँ निकै नै केयर गर्ने, आफ्नो छोरीको लागि निकै नै केयर गर्ने मान्छे हो र उनीहरूलाई चाहिँ केही भयो भन्ने लाग्छ। त्यसै गरी उनीहरूलाई छोरीको अवस्थामा पनि थाहा छ, ऊ कति नै बिमारी छ, एकदमै बिमारी र एकदमै नाजुक अवस्थाको छोरी भन्ने पनि थाहा छ उनीहरूलाई। त्यही भएर चाहिँ उनीहरू डराएर छिटै छिटै घर जान्छन्, त्यो आमा र छोरीको घर जान्छन्। ढोका खोलेर घरभित्र पुग्दाखेरि घर निकै नै अस्तव्यस्त हुन्छ, जताततै सामान छरिएको, किचन पनि पुरै मेसी, अनि त्यसपछि बाथरुम पनि सबै तहस नहस, अनि उसको बेडरुम पनि तहस नहस, जताततै तहस नहस तहस नहस, एकदमै उथल पुथल भएको हुन्छ घरमा। त्यसपछि उनीहरू बेडरुममा पुग्छन्। बेडरुममा एउटा जिउ घोप्टिएर रगताम्य भएर लडिरहेको अवस्थामा हुन्छ बेडमा। उनीहरू त्यो शरीरको नजिक जान्छन् र शरीरमा चक्कुले घोपिएको दागै दाग हुन्छ, उसको घाँटी रेटिएको हुन्छ र घाँटी एकदमै चुडिन नै सक्ने अवस्थामा, चुडिन नै पुग्न सक्ने अवस्थामा भइसकेको हुन्छ त्यो घाँटी। एकदमै नै नराम्ररी धेरै नै निकै नै धेरै चोटहरू खपेको हुन्छ त्यो जिउले, एकदमै नै धेरै चक्कुको दागहरू, चक्कुले घोपिएको दागहरू, एकदमै रगतले लतपतिएको हुन्छ पुरै नै बेड। त्यसपछि उनीहरूले त्यो बडीको आइडेन्टिफाई गर्छन्। बडीलाई चिन्दाखेरि, हेर्दाखेरि उनीहरूले पत्ता लगाउँछन् कि त्यो आमाको बडी हो भनेर। यो देख्ने बित्तिकै उनीहरूको दिमागमा चाहिँ अब त्यो बिरामी छोरीको इमेज आउन थाल्छ। ऊ त केही गर्न नसक्ने, आफ्नो व्हिलचेयरबाट उठ्न पनि नसक्ने छोरी थिए होइन, उसलाई के भयो होला त भनेर उनीहरूले घरमा जताततै खोज्छन्, खोजी तलासी गर्छन्, तर छोरी कहीँ पनि भेट्दैन। त्यसपछि अर्को एउटा स्ट्याटस आउँछ, त्यसमा लेखिएको हुन्छ कि मैले त्यो कुकुर्नीलाई मारिदिएँ र त्यसको छोरीलाई रेप गरेर म भागेको छु भनेर त्यस्तो किसिमले लेखिएको हुन्छ। त्यसपछि उनीहरू झनै डराउँछन् र त्यसपछि जताततै त्यो छोरीको खोजी हुन थाल्छ। छोरीको खोजी हुँदै गर्छ होइन, पुलिसले छोरीको खोजी गर्न थाल्छ। यो केसले ठुलो नै व्यापकता पाउँछ किनकि सबैको नजरमा यिनीहरू एकदमै नै राम्रा मान्छे, त्यो आमा एकदमै नै भलो गर्नुपर्ने मान्छे, सबैले हेल्प गरिरहेको मान्छे, त्यस्तो राम्रो मान्छे र त्यस्तो बिरामी मान्छेलाई कसले चाहिँ के चाहिँ गर्यो होला र भनेर सबैको मनमा चाहिँ त्यो क्वेसनहरू हुन्छ। त्यसपछि पुलिसले छोरीलाई भेट्टाउँछन्। छोरी उसको त्यो मेसेज गरेर भेटिएको बोयफ्रेन्डसँग बसिरहेकी हुन्छ र उनीहरूले त्यो मेसेज गरेर उसको बोयफ्रेन्ड जुन हुन्छ उसँग गरिएको टेक्स्टहरू पत्ता लगाउँछन्। त्यो मेसेजमा के भनेकी हुन्छ छोरीले भन्दाखेरि चाहिँ, अब यदि यस्तै चलिराख्यो भने मेरो आमाले मलाई कहीँ पनि जान दिँदिन, मलाई आफ्नो हातबाट फुत्किन दिन्न, मलाई यो जेलबाट निस्किनु छ भने चाहिँ तिमीले मेरो आमालाई मारिदिनुपर्छ भनेर उसले मेसेजमा केटालाई भनेकी हुन्छ। र केटाले चाहिँ हो अब अन्तिम उपाय त्यही नै हो, हामी चाहिँ के गरौँ, हामी एउटा प्लान बनाऊँ, यो राति जुन दिन मारिएको हुन्छ त्यो राति चाहिँ म तिमीहरूको घर आउँछु, म आमालाई मारिदिन्छु, तिमी चाहिँ लुकेर बस्नु भनेर उनीहरूले प्लान बनाएका हुन्छन्। त्यसपछि त्यो साँझमा केटी छोरी चाहिँ लुकेर बसेकी भन्दा पनि त्यो साँझमा छोरी आमासँग फिल्म हेर्छ। आमाले जस्तो रङको नेल पोलिस लाएकी हुन्छन् उनले पनि त्यस्तै रङको नेल पोलिस लाएकी हुन्छ। त्यसपछि उसले आमासँग टिभी हेरिसकेपछि आमा सुत्न जानुभन्दा अगाडि उसले चाहिँ म तिमीलाई माया गर्छु है आमा भनेर भनेकी हुन्छ। आमाले होइन म मर्न लागे जस्तो कुरा गर्छस् त तैँले भनेर जोक गर्छिन्। त्यसपछि उनी सुत्छिन्। उनी निदाइसकेपछि छोरीले आफ्नो बोयफ्रेन्डलाई मेसेज गर्छिन् तिमी आऊ भनेर। त्यसपछि उनी बाथरुममा जान्छन् र कान थुनेर बस्छिन्।
बोयफ्रेन्ड आउँछ, उसको बोयफ्रेन्ड आउँछ चक्कु बोकेर र उसले त्यो चक्कुले आमाको हत्या गरिदिन्छ। यो सबै भइसकेपछि पुलिसले सुरुमा केटीलाई, छोरीलाई चाहिँ फ्रड गरेको पनि केस लगाउँछन्। फ्रड गरेर उसले व्हिलचेयरमा बसेर चाहिँ समाजलाई धोका दिन लागेको भनेर पनि केस लगाउँछन्। अनि त्यसपछि उसमा मर्डरको केसहरू पनि लाग्छ। तर पछि बिस्तारै सबै घटनाक्रमहरू, आमाको बेहोराहरू अनि त्यसपछि आफ्नो फ्यामिलीको पनि, आमाको फ्यामिलीपट्टिको मान्छेहरूको पनि बयानहरू सबै पाइसकेपछि चाहिँ उनीहरूले आमामा त्यो कन्डिसन रहेको पत्ता लगाउँछन्, जसले गर्दा चाहिँ उसले झुट बोलेर भए पनि आफ्नो कसैको केयर गर्नुपर्ने त्यो कन्डिसन रहेको आमाको भनेर पत्ता लगाउँछन्। अनि त्यो सबै पत्ता लागिसकेपछि उनीहरूले चाहिँ छोरीलाई 10 वर्षको मात्रै जेल सजाय दिन्छन्। केटालाई, किनभने उसले कसैको भनाइमा आफैले नै गएर मान्छेलाई मारेको छ, त्यो पनि त्यस्तो दानवीय हिसाबले मारेको छ, त्यही हुनाले चाहिँ केटालाई चाहिँ जन्म कैदको सजाय हुन्छ। केटीले त्यत्रो सजाय पाउँछिन्, 10 वर्षको सजाय पाउँछिन्, तर 7 वर्षपछि उसले राम्रो व्यवहार जेलमा गरेको हुनाले चाहिँ ऊ निस्किन्छिन्। उनको बिरामीहरूको उपचारहरू पनि हुन्छ, उनको टेस्टहरू हुन्छ। एक्चुअल टेस्ट चाहिँ, साँच्चैको टेस्ट चाहिँ त्यसपछि हुन्छ उसको खासमा। अनि साँच्चै गरिएको टेस्टमा के पत्ता लाग्छ भने उसलाई कुनै पनि रोग हुँदैन। उसलाई चाहिँ आफूलाई साँच्चै नै क्यान्सर छ भन्ने लागेको हुन्छ, तर उसलाई क्यान्सर पनि हुँदैन, उसलाई कुनै पनि रोग हुँदैन, ऊ एकदम हेल्दी हुन्छ। अनि ऊबाट उसले लिने गरेको सबै मेडिकेसनहरू चाहिँ उसलाई बन्द गराइन्छ। त्यसपछि ऊ जेलमा जान्छ। जेलमा गइसकेपछि चाहिँ ऊ मोटाउने, ऊ हेल्दी हुने, ऊ झन् हेल्दी भएको देखिन्छ। अनि त्यसपछि एउटा इन्टरभ्यूमा तिमीलाई त्यो घर छोडेको कस्तो लागिरहेको छ, जेलमा बसेको के धारणा छ यसको विचारमा भनेर सोद्धाखेरि चाहिँ उनले मेरो पहिलाको अवस्थाभन्दा त म जेलमा बढी फ्री छु भनेर उनले भनेकी हुन्छन्। र यो छोरीको नाम चाहिँ जिप्सी रोज हो। उनी सोसल मिडियामा निकै नै पपुलर भएकी थिइन्। उनको रिलिजपछि, उनको रिलिज हुनुभन्दा अगाडिसम्म चाहिँ मान्छेहरूले उसलाई हिरो मान्थे। रिलिज भइसकेपछि उसको सोसियल मिडियामा अनि उसको अरू अनलाइनमा हरकतहरू देखेर चाहिँ मान्छेहरू डिभाइडेड भएका थिए। उसलाई कसैले हिरो भन्छन्, कसैले भिलेन भन्छन्। यदि तपाईँलाई यो केसको बारेमा अरू पनि जान्न इच्छा छ भने सोसियल मिडिया, टिकटक, रेडिट यतातिर हेर्नु। उसको नयाँ छुटेपछिको एउटा सिरिज पनि आएको छ, अनि त्यसपछि डकुमेन्ट्री पनि छ, अनि एउटा सिरिज, फिक्सनल सिरिज पनि निकालेको छ। जाँदा जाँदै अहिलेसम्म लाइक गर्नुभएको छैन र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नेक्स्ट एपिसोड योभन्दा पनि बबाल लिएर आउनेछु।